हेलो साथीहरू, welcome छ दिपेन्द्र बटला भ्लग्समा। आज चाहिँ मैले खसीको भुटन बनाउँदैछु र सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुहोला कसरी बनाउने रहेछ मैले भुटन। नर्मली तरिकाले गाउँले स्टाइलले बनाउँदैछु। यो बोइल हुँदैछ खसीको भुटनहरू, यस्तो बोइल भइसकेको छ। यसलाई चाहिँ धोइरहेको छु मैले। अब अलिअलि कटिङ गर्नुपर्छ। अब यो कटिङ भइसकेको छ, देख्न सक्नुहुन्छ यो कटिङ भइसकेको छ। अब यस्तो कटिङ भइसकेपछि यो मैले प्याज, टमाटर, खुर्सानीहरू काटेर राखेको छु। यहाँ चाहिँ यस्तो छ यो कटिङ गरेको खसीको भुटन। भुटनमा चाहिँ कलेजो भुटनहरू हुनेछ मिक्स। अब चाहिँ फ्राई गर्दैछु तेल लगाएर। यसमा तेल लगाएको छु तताउनलाई। अब केही समयमा फ्राई हुनेछ। यसमा मेथीहरू राखेको छु मैले सुरुमा चाहिँ। मेथीहरू केही समय फ्राई भइसकेपछि अब चाहिँ मैले प्याज खुर्सानीहरू राखेको छु। प्याज खुर्सानी राखिसकेपछि थोरै थोरै गरेर राख्दैछु। अब चाहिँ केही समय मसलाहरू राख्नेछु। यो फ्राई हुँदैछ बिस्तारै, यसलाई भुटिन दिनुपर्छ। अब हल्दी राखेको छु मसला, अनि आवश्यक अनुसार मसलाहरू हल्दी, नुन, अनि सकेसम्म नुन राखेँ आवश्यक अनुसार, आवश्यकता अनुसार नुन राख्ने, आफूलाई कति चाहिन्छ भनेर त्यही अनुसारको। त्यो अलिअलि फ्राई गरिदिने, पाक्न दिने केही समय। त्यसपछि गरम मसला राख्ने, धनियाँ पाउडर, अनि धनियाँ पाउडरहरू गरम मसला राख्ने, अनि चिकन मसला राखिसकेपछि यसलाई चाहिँ केही समय फ्राई हुन दिने, केही समय फ्राई हुन दिनुपर्छ। यसलाई चाहिँ राम्रोसँग पाक्न दिनुपर्छ। राम्रोसँग पाकेपछि चाहिँ मसला पाकिसकेपछि मात्र भुटनहरू हाल्नुपर्छ। अब टमाटर हालेर ग्रेभी अलिक बाक्लो बनाउँदैछु म। टमाटर हालिसकेको छु, टमाटर हालिसकेको छु अहिले चाहिँ। अब पाक्दैछ, मसला पनि अलिअलि पाकिसकेको छ। अब चाहिँ धेरै चलाउनुहुन्छ भन्नु होला, यो चलाइराख्नुपर्छ, नत्र मसलाहरू डढ्छ भनेर हो। अब चाहिँ भुटन हाल्दैछु मैले, यो भुटनहरू हाल्दैछु। देख्न सक्नुहुन्छ यो यसरी काटेको भुटन, यो खसीको भुटन हो, लोकल खसीको स्पेसल भुटन हो यो चाहिँ, देख्न सक्नुहुन्छ तपाईँले। खसीको भुटनमा मसला मजासँग चलाउँदैछु म, मसला लाग्ने गरेर पुरै पुरै मसला लाग्ने गरेर चलाइरहेको छु। यसलाई चलाएर एकछिन मजासँग पुरै मसला भित्रभित्रसम्म लाग्न दिनुपर्छ। त्यसपछि चाहिँ यसलाई ढाक्नुपर्छ। एउटा त्यसको भाँडाको लागि त्यही साइज बराबरको प्लेटले चाहिँ ढाक्नुपर्छ। पाकिरहेको छ यो, अहिले अलिक केही फरक भइसकेको छ पाकेर, देख्न सक्नुहुन्छ। अहिले यस्तो भइसकेको छ, त्योभन्दा अलि राम्रो राम्रो अब पाक्दैछ। केही समयमा आहा भन्ने हुन्छ, पाक्दैछ यो। अब मैले चाहिँ यो ग्रेभी हालेको छु। ग्रेभी भन्नाले पनि पेस्ट, लसुन, खुर्सानी, अदुवा पेस्ट हो त्यो चाहिँ हालेको। पेस्ट हालिसकेपछि एकछिन चलाउँछु फेरि, यस्तो मजासँग लाग्ने गरेर चलाउनुपर्छ अनि स्वाद मिठो हुन्छ।
पेस्ट प्रायः सबैमा हाल्दा राम्रो हुन्छ, सबैमा मिठो स्वाद हुन्छ पेस्टले। प्रायः लसुन र अदुवाको पेस्ट नै हालिरहेको हुन्छ सबैमा। हामीले त्यही भएर यसमा पनि लसुन र अदुवाको पेस्ट नै हालेको छौँ। अब पाकिरहेको छ यो, देख्न सक्नुहुन्छ। खाने भए आउनु होला क्यार, नजिकै हुने मान्छेहरू आउनु होला नजिकैतिर। हामीले फेरि पनि बनाएर अझ योभन्दा पनि राम्रो बनाएर खुवाइदिन्छौँ। मन कतिको पर्छ तपाईँहरूलाई मनपर्ने देख्न सक्नुहुन्छ। यस्तो भइसकेको छ, अलि अलि राम्रो भइसकेको छ। अब फ्राई भइसकेको छ, पुरै पुरै फ्राई भइसक्यो। अब मसलाहरू पनि पुरै लागिसकेको छ। जति पकायो त्यति नै मिठो हुन्छ यो चाहिँ। देख्न सक्नुहुन्छ यस्तो पाकिसकेको छ, अहिले चाहिँ पाक्दैछ। खसीको मासु पनि धेरै महँगो छ, भुटन पनि त्यत्तिकै महँगो छ। 300-400 रुपियाँ नै केजी छ। अनि 400 रुपियाँ 500 रुपियाँ केजी छ भुटन चाहिँ। अब खसीको त 1400-1500 नै छ काठमाडौँमा। यो थोरै थोरै ग्रेभी हालेर थोरै ग्रेभी चाहिँ बनाएको यसमा चाहिँ, धेरै ग्रेभी चाहिँ मिठो हुँदैन यसको। लसुन पेस्ट मसला अनुसारको ग्रेभी थोरै थोरै रोटीसँग या भातसँग खानलाई थोरै पेस्ट ग्रेभी बनाइदिनुपर्छ यसको अलि। सबैजनाले भिडियो हेरिदिनु होला। Thank you.